नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सुर्खेतमा प्रादेशिक आविष्कार केन्द्र बनाउन वैज्ञानिक डाक्टर महावीर पुनको आग्रह। नेपाल मगर सङ्घ सुर्खेतद्वारा राष्ट्रिय आविष्कार केन्द्रका लागि 2,27,700 रुपियाँ सहयोग। कर्णाली प्रदेश सरकारका मन्त्रालय विरुद्ध अख्तियारमा 100 भन्दा बढी उजुरी, कागजमै काम गर्ने संस्कार तोड्ने मन्त्री केसीको दावी। मदन भण्डारी विश्वविद्यालय स्थापनाको सोच अनुसारको विधेयक आउन नसकेको सांसदहरूको ठहर, सबै विषयको अध्ययन हुनुपर्नेमा जोड। नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक ग्यावलीद्वारा दर्जान्य चिन्ह ग्रहण, उत्कृष्ट नमुना सङ्गठनको रूपमा नेपाल प्रहरीलाई स्थापित गर्ने प्रतिबद्धता व्यक्त। अब खबर विस्तारमा। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष तथा युवा वैज्ञानिक डाक्टर महावीर पुनले सुर्खेतमा प्रादेशिक आविष्कार केन्द्र बनाउनु पर्नेमा जोड दिनुभएको छ। नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति सुर्खेतद्वारा बुधबार वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नयाँ नयाँ सोच भएका युवाहरूलाई उद्यमी बन्न र मुलुकको आर्थिक विकासमा योगदान दिने खालका कुनै पनि क्षेत्रका वस्तुको उत्पादन गरेर व्यापार गर्न आविष्कार केन्द्र आवश्यक रहेको उल्लेख गर्नुभयो। एउटै आविष्कार केन्द्रले नपुग्ने भन्दै उहाँले यसलाई देशभरि विस्तार गर्दै लैजानुपर्नेमा जोड दिनुभयो। प्रत्येक प्रदेश र स्थानीय तहले समेत आविष्कार केन्द्र सञ्चालन गर्नुपर्ने डाक्टर पुनको भनाइ छ।
स्थानीय सरकारले पनि अनुसन्धान आविष्कार गर्ने भनेर त्यस्तो किसिमको एउटा बजेट छुट्याउनुहोस्, प्रदेश सरकारले पनि छुट्याउनुहोस् भनेर भनिरहेको छ, तर कसैले पनि छुट्याएको छैन। हाम्रो मन्त्रीहरू छन् यहाँ कर्णाली अञ्चलबाट बस्ने मन्त्रीहरूलाई पनि भने ल ल जेसुकै गर्नुहोस्, तर यो काम गरेन भने देश चाहिँ समृद्धि हुँदै हुँदैन। लु ग्यारेन्टी भयो, समृद्धि भएछ भने म यो आविष्कार अनुसन्धान भन्ने चिजमा हात नहालिकन समृद्धि भएछ भने म यहाँ झुन्डेर मर्छु भन्दै। हाम्रो स्थानीय सरकारहरू लाई पनि मैले भन्ने कारण त्यही हो, स्थानीय सरकारहरूले पनि प्रदेश सरकारहरूले पनि विकास गर्नुपर्छ त भन्ने, कर्णाली चाहिँ प्रदेशलाई चाहिँ एउटा समृद्धि प्रदेश बनाउँछु त भन्ने, विकासको बजेटहरू बनाउने अनि अन्य किसिमको व्यापार के अरे विकासहरू गर्ने, तर 2-4% अनुसन्धान तथा विकासमा बजेट छुट्याउन भन्दाखेरि नाक खुम्च्याउने।
नेपालमा वर्षेनी झन्डै 12 खर्ब बराबरको विदेशी सामान भित्रिने गरेको सरकारी तथ्याङ्क रहेको भन्दै उहाँले विदेशमा उत्पादित सामान नेपालमा ल्याएर बेच्दैमा देश समृद्ध हुन नसक्ने बताउनुभयो। देशको आर्थिक समृद्धिका लागि नेपाली उत्पादन निर्यात गर्न सक्नुपर्ने भन्दै उहाँले नेपालमै नयाँ कुरा उत्पादनका लागि आविष्कार केन्द्र आवश्यक रहेको औँल्याउनु भयो।
नेपालमा जम्मा 4-5% चिजबिजहरू उत्पादन हुन्छ। अब यो 94-95% चिजबिजहरू बाहिरबाट अर्काले बनाएको चिजबिज ल्याएर हामीले यहाँ चाहिँ अर्काको व्यापार गरिदिइरहेका छौँ। खरबौँको व्यापार घाटा छ। त्यो व्यापार घाटाले गर्दाखेरि के भयो भने त्यो व्यापार गर्नुको लागि बाहिरको सामान ल्याएर बेच्दाखेरि हाम्रो देशको पैसा सबै बाहिर गइरहेको छ। नेपालमा 12 खरब रुपियाँको सामानहरू हामीले बाहिरबाट ल्यायौँ, सरकारको तथ्याङ्क हो यो। यो 8 खरब रुपियाँ फेरि कहाँ गयो त भन्दाखेरि यो 8 खरब रुपियाँ सम्पूर्ण पैसा चाहिँ विदेशमै गयो। बाँकी 4 खरब रुपियाँ कहाँबाट गयो? अन्य कुनै स्रोतबाट, रेमिटेन्स बाहेक अन्य कुनै स्रोतबाट आएको पैसा पनि विदेशमा गयो। त्यसकारणले यो ठुलो व्यापार घाटा भएको हुनाले हामी उँभो नलगाएको। नेपाललाई यदि साँच्चीकै समृद्धि बनाउने हो भने, नेपाललाई कुनै विदेशी मुलुकको हस्तक्षेपबाट बचाउने हो भने, र यो संसारमा यो नाक ठाडो पारेर थेप्चे नाक भए पनि हैन, नाक ठाडो पारेर हिँड्ने हो भने नेपाललाई समृद्धि बनाउनै पर्छ। समृद्धि हुनलाई के गर्नु पर्यो? पैसा कमाउनु पर्यो। पैसा कमाउनलाई के गर्नु पर्यो? व्यापार गर्नु पर्यो। व्यापार गर्नलाई के गर्नु पर्यो? कुनै चिज उत्पादन गर्नु पर्यो। कुनै चिज उत्पादन गर्नलाई के गर्नु पर्यो? त्यो उत्पादन गर्ने जुन जनशक्ति छ त्यो तयार गर्नु पर्यो। त्यो जनशक्ति भनेको के हो भन्दाखेरि देशको प्रतिभा भयो, सृजनशील दिमाग भयो। प्रतिभाशाली नेपालीहरूलाई देशमा नै राखेर उनीहरूको प्रतिभालाई प्रयोग गरेर कुनै चिजको सिर्जना गरेर त्यो सिर्जना गरेको चिजको व्यापार गरेर पैसा कमाएर समृद्धि हुनको लागि त सबैको ध्यान त्यतातिर पनि जानु पर्यो नि।
यसैबीच नेपाल मगर संघ जिल्ला समन्वय समिति सुर्खेतले राष्ट्रिय आविष्कार केन्द्रका लागि विभिन्न व्यक्तिहरूसँग सहयोग सङ्कलन गरी 2,27,700 रुपियाँ सहयोग समेत प्रदान गरेको छ। कार्यक्रममा सिद्धार्थ बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष टोपबहादुर टङ्लामी मगर, सिद्धार्थ सञ्चार सहकारी संस्थाका अध्यक्ष दिपबहादुर राणा मगर, नेपाल मगर संघ कर्णाली प्रदेश अध्यक्ष आशुराम सोमै मगर लगायतका व्यक्तिहरूले आफ्नो भनाइ राख्नुभएको थियो।
हरेकले आफ्ना क्षमताहरूलाई वृद्धि गर्ने बेला आएको छ र हाम्रा आफ्ना भएका समाज र आफ्ना व्यक्तिगत घरमा भएका विकृति र विसङ्गतिहरूलाई सुधार्ने बेला आएको छ। र आज समाजमा एउटा मगरको नाम स्थापित गर्न र राष्ट्रमा स्थापित गर्नको निम्ति पनि आज तपाईँ हामी यो एउटा डाक्टर महावीर पुनको एउटा अभियानले तपाईँ हामीलाई घचघचाइरहेको छ।
सुर्खेतमा रहेका र कर्णाली प्रदेशमा रहेका आम नागरिकलाई सेवा दिने उद्देश्यका साथ टेलिभिजन, पत्रपत्रिका, इन्टरनेटको काम गर्ने हेतुका साथ सिद्धार्थ सञ्चार सहकारी संस्था पनि 2064 सालमा स्थापना भएको हो।
समग्र कर्णाली प्रदेशको तर्फबाट म के भन्न पनि चाहन्छु भने यदि उहाँले आविष्कार गरेका त्यस्ता प्रविधिहरूको विकास यो कर्णाली प्रदेशमा पनि गर्न सकिन्छ भने यसमा कर्णाली प्रदेशले अवश्य पनि कर्णाली प्रदेशकोले सहकार्य गरेर अगाडि बढाउन हामी उहाँ समक्ष प्रतिबद्धता पनि गर्नेछौँ, सफल बनाउन हामी अघि पनि बढ्नेछौँ।
नेपालको ग्रामीण क्षेत्रमा पहिलो पटक इन्टरनेट सेवा सञ्चालनमा ल्याउनुभएका युवा वैज्ञानिक पुनले राष्ट्रिय आविष्कार केन्द्र स्थापनाको नेतृत्व गरिरहनु भएको छ। पुनले नेपालमा भएका सम्भावनाको खोजी गरेर त्यसलाई बजारसम्म ल्याउन केन्द्रले सहयोगी भूमिका खेल्नका साथै केन्द्रमा पढे लेखेकाले मात्र नभएर ज्ञान र सिप भएकाले नेपालका लागि योगदान दिन सक्ने बताउनुभयो। कर्णाली प्रदेश सरकारका विभिन्न मन्त्रालय विरुद्ध 100 भन्दा बढी उजुरी परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतमा चालु आर्थिक वर्ष 2076-77 को पुस मसान्तसम्म 136वटा उजुरी परेका हुन्, जसमध्ये 40वटा फर्च्युट भइसकेका छन् भने 96वटा बाँकी छन्। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित 92, सामाजिक विकास मन्त्रालयसँग सम्बन्धित 22, भौतिक मन्त्रालयसँग सम्बन्धित 12, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग सम्बन्धित 9वटा उजुरी परेका छन् भने सबैभन्दा कम आन्तरिक मामिला मन्त्रालयसँग सम्बन्धित एउटा उजुरी परेको छ। आयोगका अनुसार सङ्घीय सरकार अन्तर्गतको निकाय विरुद्ध 262 उजुरी परेका छन्। प्रदेशका स्थानीय तहसँग सम्बन्धित 392 उजुरी पर्दा 131वटा फर्च्युट भई 261वटा बाँकी रहेको कार्यालयले जानकारी दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेतका प्रमुख शेषनारायण पौडेलले भने मुद्दा बढ्दैमा भ्रष्टाचार बढेको मान्न नसकिने बताउनुभयो।
विरुद्धका उजुरीहरू बढिरहेका छन्। अघि माननीय प्रदेश प्रमुखज्यूबाट पनि भयो, निर्देशन भयो, यो भ्रष्टाचार उजुरी बढ्नु नै भ्रष्टाचार बढ्नु हो भनेर हामीले भन्न के अरे त्यो चाहिँ एउटा मूल्याङ्कन गर्न सकिँदैन। उजुरी बढ्नुमा यो अख्तियार लगायतका सबै सरकार समेतको एउटा निगरानी सक्रियता, त्यसै नागरिक समाज र मिडियाको सक्रियता, सूचना प्रविधिको विकासले गर्दाखेरि पनि यो उजुरी बढिरहेको छ। यो चाहिँ राम्रो कुरा हो। अख्तियारको सक्रियताले गर्दाखेरि अहिले धेरै अलपत्र परेका योजनाहरू रातारात सम्पन्न भएका अवस्था पनि हामीले देखिरहेका छौँ। अनुसन्धान आयोगको क्रियाशीलतासँगै अहिले धेरै राम्रा सङ्केतहरू देखा परेका छन्। अहिले कुनै पनि कार्यालयमा खुलमखुला हाकाहाकी रूपमा घुस माग्ने प्रणालीको लगभग लगभग अन्त्य भएको छ।
कर्णाली सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले भ्रष्टाचार न्यूनीकरण गर्न विगतको जस्तो कार्यकर्तामुखी बजेट छर्ने परम्परालाई तोड्नुपर्ने उल्लेख गर्नुभयो। कागजमै काम गर्ने संस्कार अझै रहेको भन्दै यसलाई तोड्नुपर्नेमा जोड दिनुभयो। नीतिगत रूपमा पनि भ्रष्टाचार रहेको भन्दै योजना छनौटलाई वैज्ञानिक बनाउनु पर्नेमा जोड दिनुभयो।
कागजमा मिलाएर भुक्तानी गरिसक्ने, कागजमै काम गर्ने संस्कार अहिले पनि हामीसँग छ। यो कसरी हल गर्ने होला? विकट प्रदेश छ, विकट भौगोलिक अवस्था छ, त्यसकारणले कर्मचारी अनुगमन गर्न सक्दैनन्, जसका कारणले कर्मचारीलाई पनि गुमाहारामा राखेर योजना कागज मिलाएर खाने चलन अहिले पनि कर्णालीको समस्या भएको छ। त्यो एकदमै नजिकबाट फिलिङ भएको छ। भ्रष्टाचार नीतिगत रूपमा पनि छ। हामीले योजना छनौट गर्ने क्रममा, कार्यक्रम छनौट गर्ने क्रममा हामीले वैज्ञानिक ढङ्गले गर्यौँ कि गरेनौँ भन्ने कुरा पनि हेर्न जरुरी छ। कार्यक्रमै त्यस्ता छर्ने खालका गर्छौँ, कार्यकर्ता हेरेर गर्छौँ, नेता हेरेर गर्छौँ र हामी प्रेसरमा गर्छौँ। भोटको लोभमा नेताहरूले गर्नु त्यो पनि आफैमा कहीँ कतै फेरि युवा त्योहरूमा कहीँ कतै न कतै भ्रष्टाचार फेरि पनि सिर्जना भइरहेको हुन्छ। यो कुरा अन्त्य गर्ने हामी मन्त्रीहरूले सुरु गरौँ भन्नुहुन्छ।
भ्रष्टाचार न्यूनीकरण र सुशासन कायम गर्न प्रदेश सरकार लागि परेको भन्दै उहाँले नागरिकलाई पनि साथ दिन आग्रह गर्नुभयो।
मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापनाका लागि विकास गरिएको सोच अनुसारको विधेयक आउन नसकेको सांसदहरूले बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बुधबारको बैठकमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि भएको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले विश्वविद्यालयको सोच र विधेयकमा फरक परेको बताएका हुन्। सांसद गगन कुमार थापाले विज्ञान तथा प्रविधि सम्बन्धी विश्वविद्यालयमा सबै विषयको अध्ययन हुन सक्ने भए पनि विधेयक अनुसार अहिले रहेका विश्वविद्यालय र यो विश्वविद्यालयमा कुनै फरक नभएको बताउनुभयो।
विज्ञान तथा प्रविधिभित्र अब एउटा नयाँ विश्वविद्यालयले विज्ञान तथा प्रविधिको करिकुलम बनाउँदै गर्दा विज्ञान तथा प्रविधिभित्र उसले लिबरल आर्ट्स पनि पढ्छ, व्यवस्थापन पढ्छ, कानुन पढ्छ। साइन्सको एउटा युनिभर्सिटीमा पढ्ने मान्छेले, हामीले बाहिरको विश्वविद्यालयमा हेर्छौँ, उसले अरू विभिन्न विषयहरू पनि पढ्छ सँगसँगै, साइन्सलाई मेजर लिएर पढ्छ। त्यो भन्न खोजेको हो भने पनि यो साइन्स एन्ड टेक्नोलोजी युनिभर्सिटी हो जसको विद्यार्थीले पढ्ने कोर्सभित्र अरू अरू पढ्छ हो। त्यसो भएदेखि विश्वविद्यालयको स्थापनाभित्र चाहिँ तर यसले यसको मैले त्यसरी संशोधन राखेपछि छलफल होला। विज्ञान तथा प्रविधि को विषय नै हो, विज्ञान तथा प्रविधिभित्र यो पढ्छ भन्ने कुराको लागि यहाँ भनिराख्नु पर्दैन र फरक ढङ्गले भन्नुपर्छ होइन। अब यो यसको सरासर विज्ञान तथा प्रविधि, मानविक तथा समाजशास्त्र, व्यवस्थापन, कानुन र न्याय लगायतका विषय र क्षेत्रमा मुलुकभित्र विश्वस्तरीय जनशक्ति उत्पादन गर्न भन्दा त यसलाई के हो भने लको पनि विश्वस्तरीय जनशक्ति उत्पादन गर्नको लागि यो युनिभर्सिटी हो, म्यानेजमेन्टको युनिभर्सिटी हो भनेदेखि भने यो युनिभर्सिटी विशेष भएन, हुँदै भएन। त्यसैले यो पहिले अहिले आज चाहिँ हामीलाई क्लियर गरिदिनु भयो भने अनि हामीले त्यसको आधारमा अरू धारणाहरू बनाउन सजिलो।
सांसद मानबहादुर विश्वकर्माले विज्ञान र प्रविधि विश्वविद्यालयभित्र मानविकी तथा समाजशास्त्र, व्यवस्थापन, कानुन र न्याय पढाइ हुने व्यवस्था गरिएको भन्दै त्यसलाई हटाउनु पर्ने बताउनुभयो। उहाँले अहिलेको समय स्पेसलाइजेसन समय भएकाले विज्ञान र प्रविधिको विषयमा मात्र केन्द्रित भएर विधेयक ल्याउनु पर्ने बताउनुभयो।
धारा 3 को 1 को पहिलो सेन्टेन्स ल भन्नुहोस् त, विज्ञान र प्रविधि भन्ने शब्द त्यहाँ छ। त्यसपछि चाहिँ मानविकी, समाजशास्त्र, व्यवस्थापन, कानुन, न्याय, यो विज्ञान र प्रविधिभित्र यो विषय कसरी आयो? आज त स्पेसलाइजेसनको एज हो। आज चाहिँ के छ त भन्दामा सबै क्षेत्रमा तपाईँले हात हालेर चाहिँ माथि उचाल्न सक्नुहुन्न, नाम पनि कमाउन सक्नुहुन्न, काम पनि गर्न सक्नुहुन्न। कसो त भन्नुहुन्छ भन्दामा डेप्थमा जानुपर्छ, स्पेसलाइजेसनको एज हो, विशेषज्ञको एज हो। त्यो भएर चाहिँ जुन युनिभर्सिटी चाहिँ भनेको 5-7वटा 10वटा हाम्रोका जति युनिभर्सिटी छन् सबैले चाहिँ यो क्षेत्रमा काम गरिराखेका छन्। र अब विज्ञान र प्रविधि मन्त्रालय भनेर हामी खोज्ने अनि गएर चाहिँ हामी चाहिँ मानविकी समाजशास्त्रमा काम गर्छौँ भनेर भन्दामा चाहिँ सबैभन्दा पहिले यो टपिक चाहिँ मिल्यो कि मिलेन, यसको शीर्षक मिल्यो कि मिलेन, अथवा कन्सेप्ट मिल्यो कि मिलेन, म यहीँनिर गएर चाहिँ अलिकति उता वास्तवमा निराश निश्चित रूपबाट म भएको।
सांसद खगराज अधिकारीले फेरि पनि मानविकी, कानुन, व्यवस्थापन लगायतका विषय हुने तर कृषि तथा प्रविधिको कुरा नआउने देखिएको भन्दै विधेयकमाथि गहन छलफल गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
फेरि पनि मानविकी, फेरि पनि ल होइन, फेरि पनि म्यानेजमेन्ट, एग्रिकल्चर भन्न सक्नुहुन्छ होइन, साइन्स एन्ड टेक्नोलोजी एग्रिकल्चर भन्न सक्नुहुन्छ, एग्रिकल्चरको प्रविधिको कुरा गर्न सक्नुहुन्छ, प्याटर्न राइटको कुरा गर्न सक्नुहुन्छ। बासमती चामल प्याटर्न राइट अर्काले बनाइसक्यो हो, अब तुलसी फुल चामलको प्याटर्न राइट अर्कोले बनाइसक्यो, अब हाम्रोमा हर्चुरको चाहिने प्याटर्न राइट अर्कोले बनाइसक्यो, शिलाजितको प्याटर्न राइट चाइनिजहरूले बनाइसक्यो ट्रेडिसनल मेडिसिन भनेर। भनेपछि त हामी त रजिस्ट्रेसन, प्याटर्न राइटको रजिस्ट्रेसनमै हामी यति धेरै चुकेका छौँ कि वीर पुर्खाहरूले आर्जन गरेको गौरवशाली इनोभेसन आविष्कारमा प्रति पनि हाम्रो भाषणमा मात्रै रह्यो। रजिस्ट्रेसन गर्ने त गभर्मेन्टले हो नि, अनि त्यसका प्रतिको अब त्यही टेक्नोलोजीबाट हामी अगाडि बढ्ने। त्यसैले अब यसमा हामी छलफलमै जाउँला, संशोधनमा पनि जाउँला। सामान्यतया विश्वविद्यालयभित्र अरू पठन पाठनको कुरा त हुन्छन्, हाम्रो प्रायोरिटी अब सँगै एउटै वाक्यमा राखिसकेपछि त उस्तै उस्तै भयो।
सांसद विद्या भट्टराईले अहिले पनि नेपालमा प्राकृतिक विज्ञानलाई मात्र विज्ञान बुझ्ने, सामाजिक र सांस्कृतिक विज्ञानलाई विज्ञान नमान्ने प्रवृत्ति रहेको भन्दै विज्ञानभित्र सबै विषयको अध्ययन हुनुपर्ने बताउनुभयो। उहाँले नेपाली समाजलाई समृद्ध बनाउने हो भने विश्वविद्यालयलाई विकल्पको रूपमा ल्याउनु पर्ने भन्दा पनि प्रतिस्पर्धी बनाउनु पर्नेमा जोड दिनुभयो।
हामी नेपाली समाजलाई समृद्ध बनाउन चाहन्छौँ भने मलाई लाग्छ यो कुनै पनि विश्वविद्यालय कुनै पनि विश्वविद्यालयको विकल्प होइन। यो प्रतिस्पर्धात्मक ढङ्गले अगाडि जानुपर्छ र प्रतिस्पर्धामा अब्बल हुनेहरूले नै जित्दै जाने हुन् अबको सन्दर्भमा। त्यसकारण विकल्पभन्दा पनि प्रतिस्पर्धी शिक्षा नीतिका आधारमा यो आयो कि भन्ने मलाई लाग्छ। र अर्को मैले यहाँ उठाउन खोजेको अत्यन्त महत्त्वपूर्ण कुरा भनेको हामी प्याटेन्ट राइटको कुरा गर्दैछौँ र अहिलेसम्म हामी WTO को मेम्बर छौँ, त्यसकारण जे कुरा बिक्री हुन्छ त्यही कुराको प्याटेन्ट राइट कसले लिने भन्ने कुरामा आधारित छ र त्यो पनि प्रकृतिबाट उत्पादित कुराहरूको प्याटेन्ट राइटका मात्रै हामी कुरा गर्दैछौँ। संस्कृति र सामाजिक जीवनमा उत्पादन भएका कुराहरूको प्याटेन्ट राइट पनि भोलि सुरु हुन्छ। त्यति बेला चाहिँ कसले हो त अब त्यो बारेमा छलफल गर्ने भन्दा स्वाभाविक रूपमा ती कुरा समाजसँग जोडिन्छ र समाजलाई जब हामी वैज्ञानिक दृष्टिकोणबाट हेर्न सक्दैनौँ त्यति बेला हामीसँग भएका लोकहरू, हामीसँग भएका लिपिहरू, हामीसँग भएका जति पनि हाम्रा सांस्कृतिक जन्य कुराहरू छन् ती सबै फेरि अरूको हातमा पर्छन्। हामीले विज्ञानलाई हिजो बृहत दृष्टिकोणबाट सूक्ष्म अध्ययन गऱ्यौँ भने अब हाम्रो लोकल स्थानीय स्रोत र साधनको वैज्ञानिक तवरबाट कसरी सञ्चालन गर्ने, कसरी उत्पादन गर्ने, कसरी वितरण गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ बृहत रूपबाट हेर्नुपर्छ।
सांसद उमाकान्त चौधरीले विज्ञान र प्रविधिमा अगाडि बढ्न नसकेसम्म देशको आर्थिक समृद्धि नहुने उल्लेख गर्दै नयाँ सोचसहित विश्वविद्यालयको परिकल्पना गरिए पनि पुरानै विषयको अध्यापन गराउने उद्देश्य राख्नुले अन्य विश्वविद्यालयसँग खासै फरक नदेखिएको बताउनुभयो।
जबसम्म यो विज्ञान प्राविधिकमा हामी अगाडि बढ्न सक्दैनौँ तबसम्म हामी आर्थिक समृद्धि र विकासको यो युगमा हामी पनि त्यति प्रगति गर्न सक्दैनौँ। त्यसकारण नयाँ नयाँ अहिले टेक्नोलोजीहरू आइराखेको छ विश्वमा नै। हाम्रो देशले पनि नयाँ टेक्नोलोजी ल्याउनका लागि नयाँ सोच बनाएर यो नयाँ विश्वविद्यालय स्थापना गर्न खोजेको हो कि जस्तो मलाई चाहिँ नि यो सुनेर अनुभव भएको थियो। तर भित्र यसो हेर्दाखेरि अब यो भित्र जुन ल्याउनु भएको छ, मैले अब यहाँ कानुन पनि अब यसभित्र अब ल्याउँदाखेरि आर्ट पनि यसैमा छ, कमर्स पनि यसैमा छ, ल पनि यसैमा छ। यो सबै यो मिश्रित गरेर जो पहिलेकै विश्वविद्यालयहरूलाई त हामीले साँच्चीकै व्यवस्थित गर्न सकेका छैनौँ। अहिले पुरानै विश्वविद्यालय व्यवस्थित गर्न नसकिरहेको बेला नयाँ ल्याउँदाखेरि एउटा नयाँ प्राविधिकमा नयाँ सोच बनाएर नयाँ गर्ने बेलामा फेरि त्यही पुराना सबैहरू ल्याए र राखेकोमा के फरक पर्यो त?
सांसदहरूको प्रश्नको जवाब दिँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले विश्वविद्यालयको मूल फोकस साइन्स र टेक्नोलोजीमा नै भएको तर अन्य विषयमाथिको अनुसन्धानलाई पनि समावेश गरेर जान सक्ने किसिमको परिकल्पना गरिएको बताउनुभयो। उहाँले यो विषयमा छलफल गरेर अगाडि बढ्न सकिने समेत बताउनुभयो। देशको समृद्धिको लागि जनशक्ति तयार गर्न र प्रविधिको विकास गर्न यो विश्वविद्यालयको आवश्यकता रहेको बताउनुभयो। विश्वस्तरको विशिष्ट विश्वविद्यालय निर्माण गर्न खोजिएकोले विश्वका ठूलो विश्वविद्यालयहरूले अपनाएका नीतिहरू अपनाउन लागि समेत बताउनुभयो।
हाम्रो मूल फोकस साइन्स टेक्नोलोजीमै हुन्छ। यो विश्वविद्यालयको यो विशिष्टीकृत नै हो त्यो। तर अरू विधाहरू यसभित्रपट्टि समेटेर लाँदाखेरि नै यो सफल हुन्छ भन्ने अरू देशको अनुभवलाई पनि हेरेर आएको छ। फेरि हामी यसमा छलफल गरौँला, जे कुराहरू आएका छन् अरू देशको अभ्यास पनि हेरौँ, हाम्रो कोणबाट पनि हेरौँ। हामीहरू 2 वर्षभित्र एउटा सानो तहबाट भए पनि यो पठन पाठनको प्रक्रिया चाहिँ अगाडि सुरु हुनुपर्छ भनेर कामहरू अगाडि बढिरहेका छन्। र यो समृद्धि प्राप्तिको लागि जनशक्ति र प्रविधि दुईटै सँगसँगै तयार गर्ने गरी एउटा चाहिँ अलि विशिष्टीकृत खालको यो विश्वविद्यालय यो राष्ट्रको आवश्यकता हो। हाम्रो जो ठुलो परिवर्तन भएको छ त्यो परिवर्तनलाई चाहिँ व्यवहारमा जनताले अनुभूत गर्न पाउने गरी यसलाई लैजानुपर्ने आवश्यकता छ। सामान्यत अब पदाधिकारीहरू अरू विश्वविद्यालयमा यो चाहिँ सभाप्रति उत्तरदायी हुने सिस्टम छ। यसलाई चाहिँ हामीले अलि सभाभन्दा अलि भिन्न मोडलको संरक्षक समिति र त्यो अन्तर्गत चाहिँ सबैलाई उत्तरदायी बनाउने व्यवस्थाहरू गरेका छौँ।
मन्त्री पोखरेलले विश्वविद्यालयले विज्ञान र प्रविधिलाई उत्पादनसँग जोड्ने भएकाले यो अन्य विश्वविद्यालयभन्दा फरक रहेको बताउनुभयो। नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीले दर्जानी चिन्ह ग्रहण गर्नुभएको छ। बुधबार गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा प्रहरी महानिरीक्षक आइजिपी ज्ञवालीलाई गृह सचिव महेश्वर नेउपानेले आइजिपीको दर्जानी चिन्ह लगाइदिनु भएको हो। मंगलबार बसेको मन्त्री परिषद बैठकले ज्ञवालीलाई नेपाल प्रहरीको 27औं महानिरीक्षकमा बढुवा गरेको थियो।
आइजिपी सर्वेन्द्र खनालले मंगलबारबाट 30 वर्षे सेवा अवधिका कारण अवकाश पाएपछि सरकारले ज्ञवालीलाई आइजिपीमा बढुवा गरेको हो। यसअघि नायब महानिरीक्षक डीआइजी रहेका ज्ञवाली प्रदेश 1 प्रहरी प्रमुखको रूपमा कार्यरत हुनुहुन्थ्यो। दर्जानी चिन्ह ग्रहणपछि आइजिपी ज्ञवालीले नेपाल प्रहरीले सम्पादन गर्ने हरेक जिम्मेवारी पारदर्शी तवरबाट सम्पादन गर्न प्रहरी कर्मचारीहरू आफ्नो जिम्मेवारीप्रति पूर्ण रूपमा जवाफदेही रहने र कुनै प्रकारको आक्रमणीयता गैर व्यावसायिक आचरणलाई पूर्णतः निर्मूल गर्ने तथा गृह मन्त्रालयले तयार गरेको मार्गदर्शनमा रही गृह प्रशासन मातहतको उत्कृष्ट नमुना सङ्गठनको रूपमा नेपाल प्रहरीलाई स्थापित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
आजको यस विशेष समारोहमा म प्रहरी महानिरीक्षकको हैसियतले सबैमा विश्वास दिलाउन चाहन्छु, नेपाल प्रहरीले सम्पादन गर्ने हरेक जिम्मेवारी व्यावसायिक, पारदर्शी तवरबाट सम्पादन हुनेछन् र प्रहरी कर्मचारीहरू आफ्नो जिम्मेवारीप्रति पूर्णत जवाफदेही रहनेछन्। कुनै प्रकारको अकर्मण्यता, गैर व्यावसायिक आचरण व्यवहार पूर्णत निर्ममतापूर्वक निर्मूल गरिनेछ। तालुक गृह मन्त्रालयले तय गरेको मार्गदर्शनमा रही गृह प्रशासन मातहतको उत्कृष्ट नमुना सङ्गठनका रूपमा नेपाल प्रहरीलाई स्थापित गराउने अठोट समेत व्यक्त गर्न चाहन्छु।
उहाँले जस्तोसुकै चुनौतीमा पनि उच्च व्यावसायिक धर्म र उच्च मनोबलका साथ कर्तव्य पथमा समर्पित रहन प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको समेत बताउनुभयो। यससँगै प्रहरी महानिरीक्षक ज्ञवालीले बुधबार नै प्रहरी प्रधान कार्यालय नक्साल पुगेर पदभार ग्रहण गर्नुभएको छ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। सुर्खेतमा प्रादेशिक आविष्कार केन्द्र बनाउन वैज्ञानिक डाक्टर महावीर पुनको आग्रह। नेपाल मगर सङ्घ सुर्खेतद्वारा राष्ट्रिय आविष्कार केन्द्रका लागि 2,27,700 रुपियाँ सहयोग। कर्णाली प्रदेश सरकारका मन्त्रालय विरुद्ध अख्तियारमा 100 भन्दा बढी उजुरी, कागजमै काम गर्ने संस्कार तोड्ने मन्त्री केसीको दावी। मदन भण्डारी विश्वविद्यालय स्थापनाको सोच अनुसारको विधेयक आउन नसकेको सांसदहरूको ठहर, सबै विषयको अध्ययन हुनुपर्नेमा जोड। नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक ज्ञवालीद्वारा दर्जान्य चिन्ह ग्रहण, उत्कृष्ट नमुना सङ्गठनको रूपमा नेपाल प्रहरीलाई स्थापित गर्ने प्रतिबद्धता व्यक्त। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबर भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabhatv@gmail.com। Sungabha television Facebook पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हस्त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।